गाइस, मैले चाहिँ पानीपुरी खाँदैछु है। यो चाहिँ मेरो रिक्याप हो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। मैले चाहिँ अलिअलि थोरै थोरै देखाइरहेको छु गाइस है, भिडियोभित्र के छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। पानीपुरी चटपटे, पानीपुरी चटपटे एन्ड चटपटे विथ पानीपुरी खाँदैछु मैले चाहिँ यस्तो स्याड भएर, किनकि यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो यति मिठो, ए के अरे यति नमिठो पानीपुरी र के अरे चटपटे खाएको होइन। सो नेक्स्ट टाइमदेखि म आफैले बनाएर म मिठो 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 गरेर खानेछु। ओके गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हेर्नु न मेरो फेस कस्तो अँध्यारो। ओके एनिवेज गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हेलो एभ्रिवान, आज चाहिँ म पछि भइसकेको छु चटपटे एन्ड पानीपुरी ल्याएर है, एकदमै किलो चटपटे। अहिले देख्न सक्नुहुन्छ मसँग किलो चटपटे रहेको छ दुईवटा चाहिँ, यो थरीको चटपटे एन्ड पानीपुरीको झोल देख्न सक्नुहुन्छ। अनि आज चाहिँ मैले भोइस रेकर्ड गरेँ किनभने ब्याकग्राउन्डमा एकदमै डिस्टर्ब थियो, सो मैले चाहिँ रेकर्ड गर्नु पऱ्यो गाइस। अनि यो भिडियो चाहिँ एकदम छोटो छ होइन, अनि मलाई आशा छ कि यो भिडियो यहाँहरूलाई पनि एकदमै मिठो लाग्नेछ है, राम्रो लाग्नेछ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ओके, म सुरु गर्दैछु पानीपुरी खानलाई। ओ, पानीपुरी खाएको, पानीपुरी यस्तो नमिठो खालको थियो किनभने यो पानीपुरीको पुरै एकदमै उसिएको जस्तो थियो। फर्स्ट टाइम एकदमै नमिठो एउटा अनुभव भएको थियो मलाई, तर पनि मैले कन्टिन्युसली गर्नु परेको थियो, सो त्यही भएर मैले कन्टिन्युसली खाएँ। यो मिठो त त्यति थिएन होइन, त्यो उसिएको भएर यस्तो नमिठो फिल भइरहेको थियो, तर पनि मैले खाएँ। अनि त्यसपछि अब म खान जाँदैछु चटपटे, कस्तो रहेछ हेरौँ है त। किलो किलो चटपटे। चटपटे पनि त्यति खासै मिठो त थिएन, हेर्दा चाहिँ एकदमै टेस्टी देखिरहेको थियो बाहिर होइन, तर खाँदाखेरि त्यस्तो टेस्टी चाहिँ थिएन। फर्स्ट अनुभव गाइस होइन, त्यति अब मैले जति पनि खाएँ अहिलेसम्म चटपटे र पानीपुरी एकदम मिठो थियो, मिठो मिठो खाएको थिएँ होइन। तर जुन जतिखेर मैले यो भिडियो बनाउनको लागि लिन गएँ, मैले चाहिँ यो बाहिरबाट ल्याएको होइन, यस्तो नमिठो थियो गाइस होइन, यस्तो नरमाइलो फिल भएको थियो, तर पनि मैले खाएँ किनभने त्यसमा मेरो पैसा पनि थियो। My God, हेर्नुहोस् न मेरो फेस कस्तो स्याड देखिरहेको छु, किनभने म खुसी थिइनँ, किनकि यो भिडियो अनि कम्प्लिट गर्नलाई मलाई खानै परेको थियो। सो त्यही भएर म एकदम अनह्याप्पी भएर खाँदैछु। खोइ अब सकिन्छ कि सकिँदैन, खाँदै जाउँ होइन, के हुन्छ। यस्तो नमिठो, यस्तो अब स्याड लागिरहेछ होइन, किनभने त्यत्रो खर्च गरेर मैले ल्याएको थियो होइन, यस्तो मिठो होला, म यस्तो भिडियो बनाउँछु भनेर, तर पनि मेरो फेसमा चाहिँ त्यो एउटा उज्यालोपनै छैन गाइस होइन। तर पनि ठिक छ, म फेरि नेक्स्ट टाइम होइन बेटर ठाउँबाट ल्याएर म ट्राई गर्नेछु, अथवा म आफ्नै हातले बनाएर पनि ट्राई गर्नेछु, किनकि मलाई पनि आउँछ चटपटे अनि पानीपुरी बनाउन, किनकि मसँग त्यतिखेर टाइम थिएन। सो त्यही भएर मैले चाहिँ बाहिरबाट किनेर ल्याएर आएको थियो। सो त्यही भएर यस्तो भयो। त्यो पनि हतारमा हतारमा गऱ्यो भने सबै बिग्रिन्छ भन्थ्यो, हो रहेछ गाइस। त्यही भएर आजभोलि चाहिँ म हरेक कुरामा हतार गर्दिनँ क्या, म कुर्छु, कुर्यो भने सबै कुरा मिठो हुन्छ। हेर्नुहोस् न, मैले चटपटे पानीपुरी माथि हालेर खाँदैछु, यो चाहिँ कस्तो हुन्छ हेरौँ है त। यो पनि त्यति मिठो थिएन, ठिकै छ। नेक्स्ट टाइम म राम्रो ठाउँबाट ल्याउनेछु, तर म ल्याउँछु भन्दा नि म आफै बनाउँछु, किनकि मलाई पनि आउँछ। गाइस, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हेर्नुहोस् त गाइस, मेरो अनुहारमा कस्तो अँध्यारो देखिरहेको छु मैले, किनभने भित्रभित्र म यस्तो अब नमिठो भएको कारणले गर्दा म धेरै असन्तुष्टि भइरहेको थियो। सो ओके गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त।